झरी वर्षाले किसानको सपना बगायो। असार र श्रावण महिनामा किसानले घाम र पानीको प्रवाह नगरी बिहान सबेरैदेखि साँझसम्म खेतमा पसिना बगाएर मानो रोपेर मोरी उब्जाउने सपना बुनेका थिए। धानको हरियाली देख्दा गाउँघर उत्साह छाएको थियो। यो वर्ष राम्रो उत्पादन होला भन्ने आशा सबैको मन मस्तिष्कमा थियो। तर अहिले निरन्तर रूपमा हिजोबाट परिरहेको लगातार झरीले त्यो आशा बगाउन थालेको छ। खेतभरि पानी जमेको मात्र कहाँ हो र, काटेको धान, काटेर थन्क्याउने बेलाको धान र बोटमै रहेको धान बाली ढलेर जमिनमा टाँसिएको छ। काटिसकेको धान थन्काउने ठाउँमा समेत आम कृषकका लागि निकै ठुलो जोखिम मोल्नुपर्ने अवस्था छ। कतिपय ठाउँमा त बिउका लागि राखिएको धान समेत मर्न थालिसकेको छ। त्यसमाथि खेतमा लगाइएका तरकारी बालीहरू कुहिन थालेका छन्, डुबेर नष्ट हुन थालेका छन्। यो वर्ष किसानले मात्र मेहनत होइन, ठुलो लगानी परिश्रम गरेका थिए। मल, बिउ, बिजन, श्रम र आशा सबै लगाएका थिए, तर अहिले त्यही मेहनत र आशा पानीले बगाएको छ। किसानहरू बिहानदेखि बेलुकीसम्म खेतको पानी घटाउन प्रयासरत छन्, तर आकाशका बादल भने अझै हटेका छैनन्। धान कुहिँदैछ, तरकारी सड्दैछ र किसानको मुहारमा निराशाको रेखा झनै गहिरिँदै गएको छ। आशा गरौँ पक्कै पनि भोलिबाट उता मौसममा सुधार हुनेछ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।